हुन्छ प्रियहरू सबैलाई जय मसीह। हामीले हाम्रो चर्चमा अहिले हेर्दैछौँ पुरानो नियमका के अरे एकदमै प्रभु के अरे वचनबाट एकदमै चिनिएका महान व्यक्तिहरू र ती व्यक्तिहरूसँग अनि हामीले येशूको जीवन र येशू चाहिँ ती व्यक्तिहरूभन्दा पनि कसरी महान हुनुहुन्छ भन्ने कुरा हामीले अध्ययन गर्दै आएका छौँ। अनि यो हेर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ धेरै कुरामा आशिष पाएको छु, विशेष गरेर येशू आदमभन्दा कस्तो महान, अनि त्यसरी नै हामीले हेरेका थियौँ येशू हाबिलभन्दा कसरी महान, अनि येशू कसरी हाबिल के अरे अब्राहमभन्दा पनि महान। अनि आज पनि हामी हेर्नेछौँ, तर त्यो हेर्नुभन्दा अगाडि आज फेरि हामी चर्चमा यसरी देख्न पायौँ, एकदमै खुसी लागेको छ। बाहिर हिउँ परेको छ र थुप्रै मानिसहरूले हामीलाई अनलाइनमा हेर्नुहुन्छ, उहाँहरूलाई पनि हामी जय मसीह भन्ने होला नि, होइन? हो कि होइन? त्यस कारणले विश्वभरि छरिरहनुभएका आदरणीय विश्वासीजनहरूलाई हजुर हाम्रो तर्फबाट जय मसीह। हामी यहाँ चिसो चिसो ठाउँमा छौँ, तपाईँहरूलाई चिसो चिसो कोसेली पठाउन चाहन्छौँ र हामी तपाईँको लागि प्रार्थना गर्छौँ। र हाम्रो चर्च सुरु भएदेखि अहिलेसम्म निरन्तर अगाडि बढ्नलाई र सँगै हुर्किनलाई सिक्नलाई जुन मौका दिनुभयो तपाईँहरूले, र सँगै त्यो मध्ये हामी सँगै एकदमै परिश्रम गर्ने, एकदमै पसिना बगाएर खट्ने र विशेष गरेर अलिकति कसैको चाहिँ जीवनमा चोट पर्यो भने एकदमै छिट्टै थाहा पाउने, उहाँको चाहिँ ब्रेनमा चाहिँ परमेश्वरले स्पेसल चुम्बक राखिदिनु भएको छ, त्यो स्पेसल सेन्सिटिभिटी राखिदिनु भएको छ। अनि आज हामीलाई उहाँले वचनबाट सुनाउनु हुनेछ। अनि उहाँको नाम चाहिँ माइत दाजु, तपाईँहरू सबैले चिन्नुहुन्छ, अगाडि आउनुहुन्छ र उहाँले परमेश्वरको वचनबाट हामीलाई सुनाउनुहुन्छ। हुन्छ, सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
एकछिन प्रार्थना गरौँ ल। तर जे बोल्छु मलाई परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, म उहाँको वचन हो, उहाँले मलाई सिकाउनुहुन्छ भनेर प्रार्थना गरिदिनुहोस्। धन्यवाद छ प्रभु, महान जीवित परमेश्वर पिता, धन्यवाद छ यो दिनको लागि, यो समयको लागि। प्रभु, म तपाईँको वचन बोल्ने योग्यको त थिइनँ प्रभु, तर तपाईँले मलाई चुन्नुभयो, यो योग्यको बनाउनु भयो प्रभु, तपाईँलाई त्यसको लागि धन्यवाद छ प्रभु। जसरी आज म वचन बोल्न गइरहेको छु प्रभु, तपाईँको पवित्र आत्माले मलाई भरिदिनुहोस् प्रभु। तपाईँको पवित्र आत्माले सुन्नेहरूलाई र जसरी सुन्दछन् प्रभु, उहाँहरूलाई पनि भरपुर बनाउनुहोस् र मलाई पनि शुद्ध पार्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, हरेक कुराहरूबाट जोगाएर प्रभु आशिष माग्दछु येशू ख्रीष्टको नाममा, आमेन, आमेन।
आमेन, आमेन।
बलिदान भाइ र हाम्रो दिपक भाइलाई पनि अगाडि बोलाउन चाहन्छु। बाइबलको प्रथम खण्ड के पो भन्छ, उत्पत्तिबाट, उत्पत्तिको अलिकति स्वर संक्षेपमा कथा भन्नु पर्यो। आब्राहमको कथाबाट सुरु भन्न गइरहेको छु। आब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, त खोलाको किनारको बालुवा जस्तो भएर अनि आकाशमा तारा चम्के जस्तो चम्किने तँलाई प्रशस्त मात्रामा सन्तानहरू दिन्छु भनेर भन्नुहुन्छ परमेश्वरले। अनि जब आब्राहमहरू हुनुहुन्छ 100 वर्षको, अब सायद उहाँको श्रीमती सारा 95 वर्षको हुनुहुन्छ, उहाँमा नानी पाउनु पर्ने कुनै पनि त्यस्तो क्षमताहरू केही पनि हुन्न, उहाँहरू एकदम कमजोर अवस्थाको हुनुहुन्छ। तर पनि परमेश्वरले त्यस्तो आश्वासनहरू देखाउनुहुन्छ। अनि उहाँहरूबाट कस्तो खुसीको मन गर्ने कि न के भन्नु, अब म त यस्तो बुढो अवस्थाको छ भनेर बुढाबुढी सल्लाह गर्छन् होला, अब म त यति वर्ष पुगेँ, तिमी यस्तो भयौ, तिमी अब तिम्रोमा जुन चाहिँ आमा बनिने शक्ति पनि छैन, क्षमता पनि छैन, रजस्वला भन्ने एउटा यो हुन्छ त्यो पनि रोकिसकेको छ भने हामी कसरी यसरी आमा बन्छौँ, बाबु बन्छौँ, सन्तान यत्रो डाँडाकाँडा ढाक्ने हाम्रो सन्तान हुन्छ भनेर उहाँहरू डिस्कस गर्नुहुन्छ। तर पनि परमेश्वरले एक्कासी आएर अग्निको रूपमा आएर उहाँहरूले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, त एक दिन यो संसारमा दुश्मनहरूको बिचमा पनि, स्वर्गको बिचमा जहाँ कहीँ तेरै मात्रै सन्तान हुन्छ भनेर उहाँले जब भन्नुहुन्छ, त्यतिखेर उहाँलाई कस्तो हुन्छ, उहाँ दुईजनाले भन्नुहुन्छ।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन त अब मलाई खासै आउँदैन पनि, अब घरमा चाहिँ यस्तो भन्छु भनेर सोचेको हुन्छ कि जब यहाँ अगाडि आएर बोल्नु खोजेँ बिर्सिहाल्छु हो। अनि के भन्नु के भन्नु हुन्छ। अब धेरै वर्ष अगाडि होइन, अब साराई र अब्राहमको धेरै धेरै बुढाबुढी, धेरै वृद्ध अवस्थाको हुनुहुन्छ उनीहरू। उनीहरूबाट चाहिँ कुनै पनि अब सन्तान हुने आशा पनि थिएन र उहाँमाथि भरोसा पनि थिएन। र एक दिन परमेश्वरले चाहिँ उहाँहरूलाई भन्नुभयो, अबदेखि तेरो नाम अब्राहम हुनेछ, अब्राहम हुनेछ र तैँले अबदेखि तेरो पत्नीलाई चाहिँ सारै भनेर बोलाउने छैनस्, किनकि उसको नाम अब सारा हुनेछ र साराबाट चाहिँ तँलाई एउटा छोरा दिनेछ भनेर परमेश्वरले भन्नुभयो। र त्यसो भन्नुभयो। अनि उहाँ चाहिँ अब धेरै जाति जातिहरूको चाहिँ आमा हुनेछ भनेर भन्नुभयो परमेश्वरले। र अनि अब्राहम चाहिँ अब घोप्टो परेर अब उसले अब आफू मनमा नै उहाँ हाँस्नुभयो। अब 100 वर्ष, 100 वर्ष पुगेकोले पनि अब सन्तान हुन्छ र 90 वर्ष पुगेको साराले पनि बच्चा जन्माउँछ र भन्नुभयो। र अनि साराले चाहिँ अब पालको पछाडि बसेर सुनिरहनु भएको थियो पालको ढोकामा। अनि उसले साराले के भन्यो भने, अब म पनि अब वृद्ध अवस्थाको छु, मेरो श्रीमान पनि अब मेरो पति पनि मेरो वृद्ध अवस्थाको भइसकेको छ र मेरो राज्यसभा पनि अब बन्द भइसकेको छ र मबाट कसरी यस्तो सन्तान हुन्छ भनेर ऊ पनि हाँस्यो। अनि उहाँबाट पनि अब परमेश्वरले अब सन्तान दियो होइन। त्यसपछि अब म आउँदा यस समयमा आउँदाखेरि तिमीहरूको अब सन्तान हुनेछ भन्नु परमेश्वरले भन्नुभयो। त्यहाँदेखि उता चाहिँ अब बलिदान भएन।
परमेश्वरले सारालाई कृपा गर्नुभयो अनि अब्राहमलाई प्रतिज्ञा गरे अनुसार जुन समयमा उहाँले दिन्छु भन्नुभएको थियो त्यही समयमा परमेश्वरले एकजना छोरा दिनुभयो र अब्राहमले उसको नाम इसाक राखे र त्यसमा चाहिँ सबैजना जान नै हाँसेका थिए र रमाएका थिए। हस्त धन्यवाद।
धन्यवाद। ताली लगाइदिनुहोस् उहाँहरूलाई, धन्यवाद छ। वचन बाँडेर जानुभयो। उहाँहरूले इसाक जन्माइसकेर जानुभयो, बाइबलको इसाक जन्माएर जानुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू मेरो साथीहरू हुनुहुन्छ। कसैले 22:1 देखि 22 सम्म पढिदिनुहोस् न।
22को 1 देखि 22सम्म आज मैले पढेँ है त। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनीलाई भन्नुभयो, हे अब्राहम। तिनीलाई भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरा इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमप्रभुले तिनीलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही बस, यही गधासँग बस र म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनीहरूले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवैजना सँगसँगै गए। परमप्रभुले तिनीलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लगाएर राखे। त्यसपछि तिनीहरूले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए।
तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनीलाई हपारेर भने, हे अब्राहम, अब्राहम। तिनीहरूले भने, म यहीँ छु। उनीहरूले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त पनि भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरोलाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बालुवाहरू सरह म तुल्याउनेछु। तेरा सन्तानहरूले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरू कहाँ फर्केर गए र तिनीहरू उठेर बेर्सेबासम्मै सँगसँगै गए र अब्राहम बेर्सेबामा बसोबास गरे।
अब्राहमको विश्वासको जाँच। यहाँ अलिकति अनौठो लाग्दो कुरो कस्तो लाग्यो मलाई चाहिँ भने, परमेश्वरले पनि हाम्रो जाँच गर्नुहुँदो रहेछ। यो अब्राहमलाई भन्ने एउटा अब्राहमको सन्देश मात्रै हो, तर खास हामीलाई भन्न खोजेको हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने परमेश्वरले पनि हाम्रो जाँच लिनुहुँदो रहेछ। किन जाँच लिनुहुँदो रहेछ भन्दाखेरि अब हरेक कुरोमा हरेक ठाउँमा जब हामीलाई आपत पर्छ त्यो पनि एक किसिमको जाँच, जब हामी खुसी हुन्छौँ त्यतिखेर पनि एक किसिमको जाँच, जब हामी दुखी हुन्छौँ त्यतिखेर पनि एक किसिमको जाँच, हरेक ठाउँबाट जाँच पर्दो रहेछ भन्ने कुरो यहाँबाट मैले बुझेँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु। यहाँ त्यसो भन्नुभन्दा पनि पहिला म यसो भनिहाल्नु पर्यो, हाम्रो समयभन्दा परमेश्वरको समय धेरै लामो टाढा हुँदो रहेछ। जस्तो यहाँको 100 वर्ष उहाँको 10 मिनट जति पनि हुँदैन अरे। जस्तो कि उहिले एउटाले मलाई पहिल्यै भनेको साथी केटाकेटी नै हुँदाखेरि परमेश्वरको माथि यस्तो यस्तो हुन्छ भनेर, एकजना यीशु क्रिस्ट तल जन्मिनु भयो, ऊ आउनुभयो, आउनुभन्दा अगाडि एकजना स्वर्गदूत चाहिँ टोइलेट जानुभएको छ एउटा बाल्टी बोकेर ल्याख्राक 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 गर्दै। अनि यहाँ आएर उहाँ यीशु क्रिस्टले राज गरेर पुरा सबै के के गरिसकेर उहाँ क्रसमा मृत्यु भएर फेरि जानुभयो। त्यतिखेर भरे पो ल्याख्राक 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 फर्केर फेरि टोइलेटबाट आउनु हुँदो रहेछ अरे। अनि त यीशु के अरे परमेश्वरको प्रिय पुत्र कहाँ आएको थिइस्, तेरो त यस्तो हातमा पनि यस्तो छ, कस्तो कस्तो, अब यहाँ चोट लागेको थियो नि त, त्यो सँगै त्यतिकै गएको रहेछ। अनि उहाँले भन्नुभएको छ, सोध्नु भएको छ, त तिम्रो त हातमा नि यस्तो छ, यस्तो थियो न त। होइन, म त यसरी धरतीमा गएको थिएँ नि त तल उद्धार गर्नुको लागि भन्दा कहिले कतिखेर? अनि उसले चाहिँ सम्झेछ त्यो टोइलेट जानुभन्दा धेरै वर्ष अगाडि नै भनेर सम्झेको रहेछन्। तर होइन, त्यो टोइलेट जानुभन्दा अगाडि उहाँ गइसकेपछि यीशु क्रिस्ट यहाँ तल आएर राज गरिसकेर फेरि फर्केर जाँदाखेरि उहाँ टोइलेटबाट निस्केर आउनुभएको छ। अनि यहाँको त्यत्रो 30-32 वर्ष चाहिँ उहाँको एकछिन 10 मिनट पनि हुँदो रहेछ। यसरी अड्कल काटौँ न त। यो यसो सम्झिँदाखेरि हो जस्तो पनि लाग्यो अहिले सम्झिँदाखेरि मलाई। अनि त्यतिकै उहाँहरू जानुभयो। अनि के अरे त्यो सक्यो, त्यो प्रसङ्ग सक्यो। अब अर्को उहाँहरूलाई त्यो छोरो बलिदान बलि चढाउनुको लागि जानुभयो लिएर। अनि यो बलिदान बलि चढाउने भन्ने शब्दमा मलाई पनि यो हामी हिन्दू कल्चरबाट म आएको, हामी सबै हिन्दू कल्चरबाटै आएको, पहिला चाहिँ आएको। अनि मलाई यो बलि भन्ने शब्द अहिले पनि कस्तो कस्तो लाग्छ सम्झिँदाखेरि। तपाईँहरू मध्येमा कतिजनाले जान्नुहुन्छ, कतिजनाले अब केटाकेटीले जान्नुहुन्न, किनभने कतिजना यहाँ आएर जन्मिनु भएको छैन, कतिजना शिविर क्याम्पमा जन्मिँदाखेरि त्यस्तो बलिको चलन थिएन, कतिजना अब सहर बजारमा त्यति बलिको चलन थिएन, अनि कतिजनालाई बुझ्न अप्ठ्यारो हुन्छ होला। बलि भनेको हाम्रोमा एउटा अब सुँगुर पालिन्छ, सपोज सुँगुर पालिन्छ, सुँगुरले 15-20 वटा बच्चा ब्याउँछ। अनि सबैभन्दा ठुलो राम्रो चाहिँ यो फल्ना देवीको, फल्ना देउताको, फल्नाको यसको नाममा भनेर त्यसलाई पानी हालेर राखिन्छ। अनि त्यो जब ठुलो हुन्छ, समय पुग्छ, त्यतिखेर अनि ल ल है तपाईँलाई चढाएँ मैले भनेर त्यसलाई काटेर खाइन्छ अथवा चढाइन्छ, खुन चढाइन्छ, मन्दिर बनाइन्छ। जसरी यहाँनिर अब्राहमले त्यो मन के भन्छ त्यसलाई वेदी बनाएर वेदीमा त्यसरी हामीले त्यसरी गर्थ्यौँ हामी पनि पहिला, मैले पनि गरेको हो। किन त्यो मैले गरेको भन्दाखेरि हाम्रो छोरो जन्मिनुभन्दा अगाडि हामीले धेरै कता कता भाकल राखेको थियो, माईको भाकल राखेको थियो। अनि छोरो जन्मेपछि म के अरे परेवा चाहिँ माईमा लगेर उडाउँछु है भनेर मैले भाकल राखेको थियो। अनि त्यो पनि एउटा के भन्छ बलि नै हो त्यो पनि। अनि जब छोरो जन्म्यो अनि पछाडि ठुलो भइसकेपछि फेरि चढाएन भने बोली हकमकिन्छ कस्तो कस्तो भनेर भन्थे, त्यो त गर्नुपर्छ भनेर भने। अनि मैले अनि शनिबारको दिन पारेर मेरो श्रीमती र म अनि को को भएर एकजना पुरोहित पनि चाहिन्छ त्यहाँनिर, यसो के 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 भन्नुपर्छ, अनि लगेर त्यसरी नै त्यो वेदी बनायौँ। अनि वेदी बनाएर अब के के सिन्दुर पोते लगायो अनि बलि चढायौँ। त्यो एउटा बलि भयो। त्यसरी त्यसकै एक्ज्याक्टली त्यस्तो चाहिँ होइन परमेश्वरको र हाम्रो, तर हामीले गर्ने क्रिया भनेको त्यो बलि भनेको पशुसँग तुलना हो, तर यहाँ भनेको मान्छेसँग तुलना गरिएको छ। अनि जसरी अब्राहमले छोरालाई लिएर जसरी परमेश्वरले देखाउनु भयो यो ठाउँमा लगेर तैँले छोरालाई बलि गर्नु भनेर देखाउनु भएको थियो, उहाँलाई जब छोरालाई लिएर छोरालाई त्यो आफू पोलिने आफू बलि हुने काठ शुद्ध बोकेर लुरु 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 बाउको पछि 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 हिँड्दाखेरि त्यो छोरालाई त्यो बाउलाई कस्तो भयो होला, कस्तो फिलिङ भयो होला, कस्तो सोच आयो होला। परमेश्वरले यत्रो संसार दिन्छु, यत्रो तेरो वरिपरि सबै राज्य राज्य तेरो मात्रै हुन्छ, जहाँ जहाँ दुश्मनहरूको बिचमा पनि तेरो के अरे मान्छे हुन्छ भनेर त्यत्रो तेरो छोराछोरी तेरो सन्तान हुन्छ भनेर भन्नुभएको छ। फेरि एउटा भएको मेरो यत्रो ठुलो तपस्या गरेर यत्रो बुढेसकालमा 100 वर्षको उमेरमा बल्ल बल्ल एउटा छोरो आएको, त्यही पनि यस्तो परमेश्वरले यसो भन्नुहुन्छ भन्दाखेरि त्यो कस्तो फिलिङ भयो होला, त्यो एकछिन आब्राङ भएर सोच्नुहोस् त। यसको साथसाथै म मेरो छोरो जन्मियो नेपालमा हुँदाखेरि, अनि नेपालमा मेरो छोरो जन्मिने बित्तिकै 6 महिनाको हुँदाखेरि उसलाई यो कस्तो हुन्छ भन्ने फिलिङ है, त्यो एउटा भन्न खोजिहालेको। एउटा छाती दुख्ने के अरे यो भित्र घाउ हुने बिमार हुन्छ नि, के अरे निमोनिया, टन्सिल के अरे निमोनिया हो, त्यो बिमारले एकदम सिकिस्त भयो। अनि त्यसो गरेर सुइँ हस्पिटल लग्यौँ, हस्पिटल लगेपछि ए बित्थामा ल्याएको यो त, तेरो नानी त नल्याएको पनि हुन्थ्यो, अब तेरो नानी सकिएको आधी मरो भइसकेको थियो, पेक्ला पेक्ला मात्रै थियो। अनि त्यतिखेर त्यस्तो भएको थियो। अनि मलाई कस्तो भयो होला त्यतिखेर, बाउ र आमालाई कस्तो मन हुन्छ, एकदम साह्रो अप्ठ्यारो। अब के गर्नु, बाउ भएपछि धेरै अप्ठ्यारो हुँदो रहेछ, फेरि आमाको छेउमा केही भन्नु पनि नहुने। अब मैले त्यसो भनेपछि बाउले अलिक अप्ठ्यारो लाओ यस्तो भयो भनेर अब हताश हुनुहुँदाखेरि त आमालाई झन् फड्को हुन्छ। अनि होइन होइन केही हुँदैन, ए नसुर्ताउनु नि भनेर याद नगर जस्तो गरेपछि आमालाई पनि यसो मन थामिनु हुँदो रहेछ। अनि त्यसो गऱ्यो। अनि सुइँ अर्को ठुलो हस्पिटलमा रेफर गरिदियो। अनि त्यहाँ पनि गएर करायो। अनि जाने बित्तिकै 12वटा सुई खुट्टामा छेपारीमा गम गम लगायो। एक तको छोरो आधा मरो भइरहेछ, त्योमाथि गमकै गम सुई लाउँछ। अनि ल अब कुन तको यस्तो भएको के दिनमा के चाहिँ गर्नु, बित्थामा बरु घरैमा राखेको पनि हुन्थ्यो भने जस्तो नि भयो। तर केही न केही आश हुन्छ भनेको त्यो सुईको त्यो दबाईको पनि ताकत हुँदो रहेछ है। त्यहाँदेखि त्यो दबाईको नाम म सबै जानेको छु, अहिले म यहाँ आत्तिएर मलाई आउँदै आएन त्यो दबाईको नाम। त्यो मैले जानेको थिएँ मेरो छोरालाई बचाएको भनेर। सुई लगाएपछि त्यसको 1-1.5 घन्टा पछाडि त अलिअलि होस खोलेर यसो पलाफुलु हेर्न थाल्यो। केटाकेटी मान्छे हेरिहाल्छ नि त, 6 महिनाको त थियो। अनि पछाडि पछाडि त्यो जाति भएर तगडा भयो। अनि त्यतिखेर मलाई त्यो फिलिङहरू भएको, त्यो मेरो छोराको त्यो एक किसिमको भयो भने यो अब्राहमलाई झन् जिउँदै लगेर काट्नुपर्ने छ, कस्तो भयो होला त। एकछिन मनन गर्दाखेरि मलाई अप्ठ्यारो लाग्यो। अनि मैले यो भन्न खोजेको। अनि उसको पालो लगेर बाउले सोध्यो, बाउ बाउ अब हामीहरू त दाउरो पनि छ, राको पनि छ, सबै कुरो छ, तर खोइ बलि दिने त्यो भेडा त छैन त भनेर भन्दाखेरि होइन परमेश्वरले जुटाउनुहुन्छ नि त भनेर यहाँनिर यो शब्दले सारा उसको त्यो चेतनाहरू, सारा यो के अरे सोचाइहरू सबै परिवर्तन गरिदिएको छ। तर त्यतिखेर उसलाई थाहा भएन, तर यो शब्दमा परमेश्वरले जुटाउनुहुन्छ भन्ने उसको विश्वास थियो नि, जुन चाहिँ त्यो विश्वासले गर्दाखेरि परमेश्वरले साँच्चै नै जोगाएर त्यो छोरालाई अब्राहम भनेर अघि हामीले पढ्दाखेरि सुन्यो, आवाज दिँदाखेरि म यहीँ छु, त्यो रोक, त्यसो नगर भन्दाखेरि उसलाई त्यतिखेर मन कस्तो भयो। अनि छोराले यो गर्नु पर्यो, बदलीमा बलि के अरे भेडालाई यो गर्नु पर्यो र छोरा फेरि फर्केर आए। आउँदाखेरि त्यो छोराको नाम, ए त्यो ठाउँको नाम परिवर्तन भयो, परमेश्वरले जसरी पनि दिनुहुन्छ भन्ने कुरो आयो, त्यसरी घरमा जानुभयो। आगो र दाउरा त छ। जब इसाकलाई दिनुभयो परमेश्वरले, इसाकलाई जोगाउनु भयो, त्यतिखेर इसाकको नाम इसाक भनेर राखियो। इसाक भनेको यो उनीहरूको भाषामा, हिब्रू भाषामा सधैँभरि हाँसिरहने, ऊ हाँसिरहन्छन् भन्ने रहेछन्। अनि जसरी येशू ख्रीष्टभन्दा महान चाहिँ माने हो, उहाँ पनि आज्ञाकारी हो। बाबुको कुरा मान्ने, बाबुले अराएको कुरो जसरी छोराले मान्नुभयो, कसरी मान्यो भन्दाखेरि त्यत्रो उसलाई अब त्यो वेदी बनाइरहेको छ, वेदीमा उसलाई बाँध्यो होलान्, बाँध्दाखेरि वेदीमा चढाउँदाखेरि पनि उसलाई अब अन्दाजी ऊ लगभग 12-13 वर्षको थियो होलान् उमेरमा, एउटा अन्दाजी उमेर अहिले अड्कल काट्दाखेरि तपाईँहरूले सोच्नुहोस् कत्रो उमेरको थियो होला, आफै मनन गर्नुहोस्। अब अलिक ठुलो थियो, 14-15 वर्षको थियो नि त बाबुलाई, अब बाबु 100 वर्षको बाबुलाई हाटुट बनाएर भागिहाल्थ्यो नि त। तर बाबुले बाँध्न सक्ने भनेपछि त्यो इसाक कति वर्षको थियो होला अन्दाजी?
13, 14,
9 वर्षकोले पनि उसलाई पोल्ने दाउरा बोकेर ल्याउनु सक्दैन नि त,
12 वर्ष, 12, 12, 13, 12, 13।
होइन? अन्दाजी जति थियो त्यस्तै 10, 11, 12, 13 वर्षकै थिए होलान्। अनि दाउरा लिएर दाउरा बोक्ने मान्छे, यो गर्ने मान्छे, तर उसको पनि त्यो बाबुप्रति भक्ति, बाबुप्रतिको विश्वास, बाबुले त्यत्रो खोलामा के अरे त्यो सोलामा चढाएर मार्न आँट्दाखेरि पनि उसलाई बाबु हो भन्ने एउटा विश्वास भयो नि त। एउटा बाबुप्रतिको भक्ति हुनु नि, अनि छोरा बाबु भएर छोराछोरीप्रति एउटा हुनु पनि धेरै ठुलो यो हामीलाई पनि सिकाउँछ। छोराछोरी, विशेष गरेर छोराछोरीलाई छोराछोरी भएर बाबुप्रति कस्तो आस्था राख्नुपर्छ भन्ने कुरो त्यहाँनिर त्यो पनि सिकाउँछ। अनि अर्को नम्बर कुरो, येशू ख्रीष्ट भन्दा पनि इसाकभन्दा पनि येशू ख्रीष्ट महान। ऊ जब अब्राहमले मार्न खोजे त्यतिखेर परमेश्वरले उहाँलाई भन्नुभयो, स्वर्गदूतले भन्नुभयो, पर्खे पर्खे अब्राहम भनेर भन्नुभयो। तर येशू ख्रीष्टलाई त त्यसो भन्नु भएन। येशू ख्रीष्टलाई त येशू ख्रीष्ट त बलि हुनुभयो, क्रुसमा गएर मर्नुभयो, ताकि कसको लागि मर्नुभयो भन्दा हाम्रो लागि मर्नुभयो। र इसाकभन्दा पनि येशू ख्रीष्ट अझै शुद्ध शुद्ध हिसाबले पर्फेक्ट, शुद्ध पर्फेक्टले चाहिँ येशू ख्रीष्ट महान हुनुहुन्छ। महान त इसाक पनि महान हुन्छ, अब्राहम पनि महान हुनुहुन्छ, तर अझै कुन प्रकारले भन्नु यसलाई, येशू ख्रीष्टमा कुनै खोट, कुनै दाग, कुनै केही पनि नभएको एकदम शुद्ध प्रकारको छ। त्यसरी नै यूहन्ना 3:16 16 र 17 पढिदिनुहोस् न एकजनाले।
पढ्नु
साह्रो अलिक साह्रो ल,
ल, ठुलो छ पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो किन उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर जसले अनन्त जीवन पाओस्। किनकि कतिसम्म?
17।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
म एउटा मैले यो पनि सानैमा देखेको कुरो, परमेश्वरले हामीप्रति गर्ने भावना के भन्छ, व्यवहार र हामीले अरूलाई नानीहरूलाई प्रति गर्ने जुन चाहिँ व्यवहार। एउटा हाम्रो गाउँमा अब चितुवाभन्दा साह्रै बुझ्दैनन् होला, बाघभन्दा बुझ्छन्।
चितुवा भनेर बुझ्नुहुन्छ?
बुझ्छ एकदम।
एउटा नानी, सानो नानी, लगभग 3-4 वर्षको नानी अनि आमा जङ्गलमा, अब गाउँ बस्तीमा त जङ्गलमा जानुपर्छ, घाँस दाउरा गर्नुपर्छ, सबैलाई थाहा छँदैछ। गर्न जङ्गलमा गएको, अब घरमा गोठालो नभएर गाउँमा अलिक अप्ठ्यारै हुन्छ, गोठालाहरू हुँदैन, अनि नानीलाई छोड्नु पनि अप्ठ्यारो हुन्छ, तस्करले खान्छ घरमा पनि, अनि सँगसँगै लिएरै हिँड्नुपर्छ। त्यस्तो व्यवस्था थियो त्यतिखेर हाम्रो पालामा, निकै अप्ठ्यारै थियो, जङ्गलमा मान्छे कम्ती। अनि जङ्गलमा गएको थियो, के अरे गइरहेको बेलामा 81 लेउपाडसँग भेट भएछ। अनि सिधै जम्काभेट भयो भने बाघले पनि खाँदैन, फेरि थाहा छ के सबैलाई, सिधै अगाडि सामने सामने भयो भने बाघले पनि खाँदैन, हाम्रोमा त्यो ताप हुन्छ अरे। अनि सिधै जम्काभेट, तर उसले चाहिँ त्यो नानी, अब नानीलाई त के थाहा र, यो बाघ हो, मलाई बाघले खान्छ भन्ने नानीलाई, नानी च्याँ च्याँ कराउनु थाल्यो, मेरो नानी खान्छ होला भनेर नानी आमाले नानीलाई जोगाउन थाल्यो, पछाडि यसरी पछाडि फर्केर नानीले जोगाउँदाखेरि उसले त के गर्न आँट्यो भनेर स्वात्य अगाडि झम्टेर पछाडिबाट खायो त्यो लेउपाडले त्यो आमालाई। खाइरहेको छ खाइरहेको छ, तर नानीले के अरे नानीलाई जोगाइरहेको छ आमाले। कति आमाले कतिको माया गर्दो रहेछ भन्ने एउटा उदाहरण है यहाँ भन्न खोजेको मैले। यसरी नै हाम्रोमा आउँछ। अनि खायो, निकै खाइसक्यो मासु, अब ताजा मासु भेटेको निकै गम गम खाइरहेछ नि मिठो मानेर, तर मान्छेको सास गएको छैन, नानी जोगाइरहेछ। अनि कसो कसो गरेर हल्ला त्यो आत्तिँदाखेरि आत्तियो नि त, नानी पनि आत्तियो, आमा पनि आत्तियो। अब एक कानी दोकानी अलिक कहाँ कहाँबाट मान्छेले हैखाइ गरे, अनि मान्छेको त्यो हैखाइ सुनेपछि त्यो भागो, बाघ भागो। अनि मान्छे आए, मान्छेले के भयो भनेर यताउता गर्दाखेरि छैन, मान्छे त अघि सकिगएको छ। तर नानी मान्छे गिटिक गिटिक छ, अब सासै मात्रै छ, सबै चलेको देख्छ, तानामुना सबै नसाएर देख्छ, त्यो अघि तान्दाखेरि दाँतले सबै यो गरेको त्यो देखिरहेछ। तर नानी मेरो कहाँ छ, नानी मेरो कहाँ छ भनेर त्यो आमा अनकन्सियस आमाले नानी मेरो कहाँ छ भनेर आएको छ। विचार गर्नुहोस् त कस्तो भयो होला त्यो नानीको आमालाई, नानीलाई र त्यो देख्ने समाजलाई कस्तो भयो होला। परमेश्वरले पनि यसरी नै हामीलाई सोच्नुहुन्छ। हामी चाहिँ नानी हौँ, तर परमेश्वर चाहिँ उहाँ माथि बसेर हाम्रो त्यसरी नै रेखदेख गर्नुहुन्छ। किनभने कुनै पनि कुराको कुनै पनि अप्ठ्यारो स्थिति पर्दाखेरि हामीलाई भन्दा पनि परमेश्वरलाई बेसी दुख्छ। त्यही भनेर त यहाँनिर यो 16 त 16 भइगयो, अझै भइगयो र पनि किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भयो, तर संसार उहाँद्वारा बाँचोस् र बाँचोस् भनेर पठाउनु भयो।
अब पठाउनु भएन, दोषी ठहराउनलाई पठाउनु भएन, तर तपाईँले चाहिँ दोषी ठहराउनलाई भन्नुभयो कि त्यहाँ चाहिँ दोषी ठहराउनलाई पठाउनु भएको होइन, अनि तर बचाउनलाई चाहिँ पठाउनु भयो।
अलिकति मिल्यो। बचाउनु मतलब यसरी त्यो नानीको उदाहरण र त्यो आमाको उदाहरण अनि यहाँ परमेश्वरको उदाहरण, मैले यसरी नै मलाई यहाँ दुख्छ लाग्छ मलाई पनि। अनि म सम्झिन्छु प्रत्येक ठाउँमा त्यो नानीको आमा, त्यो नानी मर्नु दिनु थियो नि त, नानी भनेको त आखिरी दुधै बालाखा थियो, तर त्यसो गरिन नि त आमाले, बरु म मर्छु, मलाई खाओस्, तर उसले त्यो मासु लुच्दाखेरि कति दुःख होला। त्यो दाँतले दारा, अब चितुवाहरूको दाँत त देखेको होला, अब यहाँको कस्तो दाँत हुन्छ, त्यो दाँत तान्दाखेरि कति दुःख होला। तर पनि नानी मान्छे आउँदाखेरि पनि त्यो बाघ भाग्दाखेरि नि मेरो नानी कहाँनिर छ भनेर नानी त्यतिखेरसम्म मरेको थिएन, नानीकै याद भयो, नानी यी हेरेर त सकुशल छ, तिमी अब ढुक्क भयो हुन्छ भन्दाखेरि बल्ल परान गयो। यहाँ परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको, त्यसरी नै यो संसारमा पठाउनु भएको। तर हामी हराउँछौँ, नासिन्छौँ, बिलापिन्छौँ, मोज मस्तीमा हराउँछौँ। एउटा यता गएर एउटा त्यो हामी हरेक कुरोमा जाँडा सिकाएर एकपट्टि बिलिन्छौँ, त्यो पनि परमेश्वरलाई दुख्छ। हामी पैसा धेरै रुपियाँ पैसा कमाएर हामी अर्कालाई सेवा गर्नुको सट्टामा हामी आफै आफ्नो मनोरञ्जनमा जान्छौँ, आफ्नो मनोरञ्जनमा रम्छौँ, त्यो पनि परमेश्वरलाई दुख्छ। त्यो पनि एक किसिमको दुखाइ हो, किनभने हामी समग्रको लागि बनाइएको हो। हाम्रो यो एक अर्का, हाम्रो यो जीवन जब हामी जन्मिन्छौँ हामीलाई अर्कैले जन्म दिन्छ, हामीलाई जन्म पनि कसैले दिएको, हामीलाई खुवाएको पनि कसैले हो। तर जब हामी ठुलो हुन्छौँ, ज्ञान बुद्धि आउँछ हाम्रो, अब मर्दाखेरि हामीलाई जब अर्कोले च्यानमा लान्छ, घाटमा लान्छ, त्यतिखेर पनि कसैले लान्छ, हामी आफै जाँदैनौँ।
तर पनि जिउँदो जाग्दो हुँदाखेरि, काँचो शरीरमा ध्यान विवेक हुँदाखेरि सोच्नु परेको सट्टामा हाम्रो त यो जीवन नै अर्काको पो त हो, कसैको बन्दगी जस्तो हो, हामीले अर्कालाई दिनुपर्छ। कुनै धर्मको दास भइरहेको छन्, धर्म गरे भन्छन् तर धर्मको दास भइरहेछन्। अस्तिमा धर्मको दास गरिनु आवश्यक छैन। संसारमा कुन कुरोको खाँचो छ देख्न जान्नुपर्छ। तर मान्छेले धर्म गरे भन्छन्, संसारको खाँचोको आवश्यक छैन। आफ्नो मोज मस्ती हो त धर्मको दास हुनु पनि, धर्म लिनु पनि मान्छे आफ्नो स्वार्थ हो। किनभने मलाई त कसैले इज्जत पो गर्छन् कि, मलाई कसैले पो मान पो दिन्छन् कि, मलाई त म त यस्तो पो त, म त के भन्छ शुद्ध सहकारी, म त त्यो पनि एउटा दास हो। किनभने शुद्ध सहकारी भनेको ऊ पनि मान्छे हो नि, उसलाई पनि छोराछोरी चाहिन्छ, उसलाई पनि श्रीमती चाहिन्छ, किन त्यो ढङ्ग पार्नु? तर वास्तवमा सबै दास बनिएर चाहिँ मान्छेहरू पेलिरहेको छ। आफ्नो असली खास कुरो मान्छे बगाल चाहिन्छ। मान्छेलाई हामी जब पहिला धेरै बाइबलमा त छैन, तर मान्छे जब पहिला यो संसारमा चेतना हुनुभन्दा चेतना आउनु त पछाडि आएको। अहिले म 50 वर्षको पुगेँ, 50 51 52 वर्षको भएँ, त्यतिखेर उता अलिअलि चेतना आएको, त्योभन्दा यता मात्रै बेसी विकास भएको हो। धेरै ठुलो यो टेलिफोनले साथ दिएको, यो मोबाइलले साथ दिएको, हरेक कुरोले साथ दिएको। पहिला पहिला म यो के अरे रेडियो, हाम्रो घरमा रेडियो ल्याएको थियो, रेडियो मजाले बज्थ्यो मादल बजाएर, अनि म मान्छे कोट्याउँदै हेर्दै थिएँ, मजाले मान्छे यहाँ छ कि भन्दै कोट्याउँदै हेर्थेँ। अनि वास्तवमा मान्छे त नहुँदो रहेछ, तर स्टेसनमा बजेको कुरो चाहिँ यहाँ तानिँदो रहेछ। तर हाम्रोमा पनि यो कोही कोही बेला त म त्यस्तै पनि सोध्छु, हाम्रो पनि त्यस्तै पो हो कि, यसो विचार गर्छु। अब यहाँनिर त येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ हामी मर्छौँ, हामी स्वर्ग जान्छौँ, हामी नर्क जान्छौँ, हरेक थोक भनाइ छ नि यहाँनिर। तर यसो म विचार गर्छु, होइन हौ, पहिला पहिला मैले पनि त्यसै भन्थेँ नि त, म यो कुरा पत्याउँदैन थिएँ। तर स्टेसन एक ठाउँमा छ, अब जस्तै स्वर्ग, परमेश्वर त स्वर्गमा हुनुहुन्छ नि, तर हामीले त यहाँ एउटा यो मात्रै गर्नुभएको छ नि त, खटनी गर्नुभएको छ, उहाँहरूले जानुन् बुझुन् भनेर बाइबल पठाउनु भएको छ, उहाँको समाचार पत्रहरू छन् हामीसँग प्रशस्त मात्रामा। तर यो कुरोलाई हामी खास कुरोलाई केयर गर्दैनौँ। तर मान्छेको जुन चाहिँ अप्ठ्यारा कुराहरू छन्, जुन चाहिँ जहाँनिर राम्रो राम्रो कुराहरू हुन्छ त्यहाँनिर मान्छे जानुको सट्टामा जहाँनिर नराम्रो नराम्रो कुराहरू छ, जहाँ दोष कुराहरू, दोषीहरू शब्दहरू छ, जहाँ नराम्रो बोल्छन् त्यहाँनिर मान्छे बेसी जम्मा हुन्छ। जुन चाहिँ राम्रो कुरो छ, अचेल मान्छेको मनै त्यस्तो छ, मान्छेको विचारै त्यस्तो छ। तर हामी चाहिँ परमेश्वरले चिनेको मान्छे, परमेश्वरले रोजेको मान्छे भएपछि जहाँ राम्रो छ हामी सङ्गति हो, हामी सङ्गतिमा बस्नु। जुन मान्छेले सोध्छ, म त परमेश्वरलाई पाइहालेँ, म त आफ्नो हिसाबले आफ्नो तरिकाले म त सङ्गति गर्छु, एउटा कुनामा गएर गर्छु भनेर जब भन्छ नि, त्यो मान्छे अलिकति जन्मिनु बाँकी नै छ। किन बाँकी नै छ भन्नुहुन्छ भने मान्छे त मान्छेमा पो काम आउँछ त, हामी त मान्छे भएर बनेर पो बनाएर पो पठाएको छ त। हामीले त्यस्तो एकल काटे भएर घोप्टे भएर कुनै कुनामा बस्ने, त्यस्तो मेरो गोरुको बाह्रै टक्क भनेर बस्ने बनाएको छैन नि। ऐ तिम्रो के छ समस्या, मेरो त समस्या यस्तो छ भन्ने बित्तिकै आदान प्रदान गर्ने, आदान प्रदान हुने, त्यसको लागि पो एउटा अर्काको सहाराको लागि बनाएको त। त्यसरी त स्वामी र के अरे पत्नी र पति हुन्छ त। एउटा उदाहरण सानो इक्जाम्पल त्यसरी नै हो। जसरी हाम्रो सामुएल भाइले हिजो अस्तिसम्म एक्लै थिए बिचरा, उसको केही समस्या समस्या थियो, जब अहिले दुईजना भए अब धेरै समस्याको समाधान भयो उहाँहरूको बिचमा। अब नानीहरू हुन्छ, एउटा परिवार हुन्छ,
झन् समस्या घट्छ।
नानीहरू हुन्छ, त्यो एउटा आफ्नो व्यक्तिगत के के जाति खतरा खुत्रो त हुन्छ नि, तर मान्छेको एउटा ह्युमेनिटीको भन्छ नि, एउटा के अरे मनुष्यको व्यवहारमा चाहिँ मान्छेलाई चाहिँ एउटा पशु तरहको लागि बनाइएको होइन नि त। किनभने हाम्रोमा चेतना छ, सोच्ने शक्ति छ, क्षमता छ नि त। क्षमता छ र त अहिलेको जमानामा त आएर पहिला पहिलाको भन्दा अहिलेको जमानाको धेरै बाठा छन् मान्छे। पहिला पहिलाको जमानाको मान्छेहरू के गर्थे, मेरो सिङलाई के अरे भैँसीको सिङ, भैँसीलाई सिङको भारी हुँदैन भन्थे, अनि 20जना 22जना छोराछोरी जन्माउँथे। अब हाम्रोमा एउटा प्रुफ छ, डबल बिहा गर्थे। अहिलेको नानीहरूको चेतना छ, अहिले त कम्प्युटरले, विज्ञानले हरेक कुराले एडभान्स बनाएको छ, हरेक क्षेत्रबाट मान्छेले छिटो सोच्छन्, छिटो जान्दछन्।
हरेक कुरोमा तेरो त अहिले हरेक कुरो फास्ट छ त, फास्ट फुड, फास्ट जाने, फास्ट कुरो, सबै कुरो फास्टै फास्ट छ त संसारमा। फास्ट मायाप्रति उहिले हाम्रो पालामा मायाप्रति भन्ने शब्दै थिएन। हरेक कुरोको फास्ट छ अहिले, सबै कुरो फास्ट भएकोले गर्दाखेरि। तर सबैभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो मन्त्र हामीलाई परिवार चाहिन्छ। परिवारमा रम्न जान्नुपर्छ, रम्न सिक्नुपर्छ। हुन्छ नि, हरेक कुरो खुट्टा लाग्छ। ल धन्यवाद छ आजको दिनको समयको लागि, सबैलाई आशिष मिलेको होस्।
प्रियहरू, अहिले उहाँले जुन कथा हामीलाई सुनाउनु भयो, आमाको कथा उहाँले सुनाउनु भयो, अनि एउटा आमाले आफ्नो छोरोलाई बचाउनलाई आफ्नो प्राण दिएको अनि उहाँले आफै बनाउनु भएको अथवा साँच्चै भएको घटना जे भए पनि यसले आजको पाठलाई एकदमै जोड्छ। किन भन्दाखेरि संसारमा मानिसहरू हराएको अवस्थामा भएको बेलामा परमेश्वरले हामी मानिसलाई बचाउनकै निम्ति संसारलाई दोषी ठहराउनलाई होइन, तर संसारलाई प्रेम गरेर आफ्नो छोरा क्रुसमा टङ्ग्याउनु भयो। त्यो क्रुसको बलि त्यो बाघले खाएको जस्तै अप्ठ्यारो थियो। त्यतिखेर प्रभु येशू ख्रीष्टको पाउमा हातमा खुट्टा के अरे पाउमा हातमा काठी ठोकिएको थियो, मानिसहरूले गिल्ला गरेको थियो। अनि यहाँनिर फेरि म अलिकति सानो कुरो फेरि अझै पनि हामीले एप्लिकेसन पार्ट कोट्याउन चाहन्छु। हाम्रो के अरे दीपक भाइले भन्दै हुनुहुन्छ यो छोरो सजिलै जन्मेको होइन, यो त नपत्याउने उमेरमा, नहुने उमेरमा, आस मारिसकेको उमेरमा, अब हुँदैन, यो त त्यत्तिकै हो भनेर आस मारेको बेलामा परमेश्वरले छोरा दिनुभयो। त्यस कारणले अवश्य पनि बुढेसकालको छोरो यो उनीहरूको लागि बलिमा लानु सजिलो सस्तो थिएन, एकदमै महँगो चिज, गाह्रो चिज थियो। तर इसाक र येशूलाई सँगै यसरी उभ्याउने हो भने यहाँ हामी एउटा कुरो चाहिँ के भेट्छौँ भने इसाकमा हामी प्रेम पाउँछौँ। इसाकले आफ्नो बुवालाई प्रेम गरेको देखिन्छ। इसाक र अब्राहमको बिचमा एउटा भक्ति पाइन्छ, हो कि होइन? बुवाप्रति उसको एउटा आदर भक्ति हामी देख्छौँ। अनि त्यसरी नै येशू ख्रीष्टलाई उभिन भने येशू ख्रीष्ट र परमेश्वर बिचमा प्रेम छ कि छैन होला? अब्राहम र इसाकको बिचमा प्रेम थियो, एकदमै गाढा प्रेम थियो। परमेश्वर पिता र पुत्र येशू ख्रीष्टको बिचको प्रेम चाहिँ सिद्ध प्रेम हो, त्यसमा कुनै खोट छैन। इसाकले बुवाको कुरो सुनेको देखिन्छ। हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो त्यो उमेर पाकेको आफ्नो भारी बोक्न सक्ने मान्छे त्यहाँ बलि चढाउनसम्म लाँदाखेरि उसले आफ्नो बुवाको कुरो सुनेर गएको पाइन्छ, अगाडि बढेको पाइन्छ, बुवालाई आदर गरेको पाइन्छ। अनि त्यसरी नै येशू ख्रीष्ट पनि तपाईँ र मलाई बचाउनलाई उहाँ क्रुसमा जानुभयो। उहाँ परमेश्वरप्रति भक्ति हुनुभएकोले, भक्त हुनुभएकोले उहाँ क्रुसमा जानुभयो। अनि यहाँ सुन्नु, हरेक असल प्रतिज्ञाहरूको पछाडि बलिदान हुन्छ। फेरि सुन्नुहोस् है, हरेक असल थोकहरूको पछाडि बलिदान हुन्छ। इसाकलाई परमेश्वरले बलिदान गर्नुभयो, तेरो म सन्तानहरूलाई थुप्रै बनाउने छु, तर त्यसको लागि आज्ञाकारी भएर बलि हुन जानु। के हुन जानु? बलि हुन जानु। अनि परमेश्वरले भन्नुभयो येशू ख्रीष्टबाट थुप्रै सन्तानहरू परमेश्वरको राज्यमा प्रवेश हुनेछ, त्यसको लागि येशू ख्रीष्ट क्रुसमा बलि हुनुपर्ने थियो। तर इसाक र येशूलाई सँगै राख्दाखेरि इसाक बलि हुनु परेन। अन्तिममा वेदीमा त जानुभयो, वेदी समय आज्ञाकारी हुनुभयो, तर परमेश्वरले इसाकको सट्टामा भेडा पाठो जुटाउनु भयो। तर अब्राहमले त्यसै कारण त्यो उत्पत्तिमा अघि हामीले पढ्यौँ, परमेश्वरले आशिष दिनुभयो, थुप्रै मानिसहरू अब्राहमको सन्तानहरू बने। अनि आज येशू ख्रीष्ट पनि बलिदान हुनुभएकोले, क्रुसमा बलि हुन जानुभएकोले, त्यो सिद्ध बलिले गर्दाखेरि आज हामीले येशू ख्रीष्टलाई प्रभु भन्न पाएका छौँ, उहाँलाई विश्वास गर्न पाएका छौँ। अनि त्यसपछि उहाँलाई विश्वास गर्ने बित्तिकै तपाईँ र म कसको सन्तान बन्छौँ? परमेश्वरको सन्तान बन्छौँ। अनि हामीहरू पुरै एकदम अब अनन्त अनन्तसम्मको राज्यको लागि हामी उहाँको सन्तान भएर सिद्ध संसारमा हामी राज्य गर्छौँ। अनि हामीले अघि हेऱ्यौँ, तर त्यसको लागि बलिदान चाहिन्छ। इसाकले बलिदान गरे। आज प्रियहरू, आशा चर्च हरेक असल थोकहरू छोराछोरी जस्तै हुन्, सजिलै आउँदैनन्। यिनीहरूलाई कसै न कसैले पीडा बोकेर जन्माउनुपर्छ। तपाईँहरू चाहिँ सङ्गतिमा आउने बेलामा तपाईँलाई सजिलो छैन, कहिलेकाहीँ गाडी बिग्रिदिन्छ, कहिलेकाहीँ ग्यास हाल्नुपर्छ।
तपाईँलाई सङ्गतिमा चाहिँ आउनुपर्ने, काममा काम मिलाउनु पर्ने, तपाईँलाई चाहिँ अप्ठ्यारो हुन्छ। तर यहाँ सुन्नुहोस्, तपाईँले परमेश्वरप्रतिको प्रेम र उहाँले गर्नुभएको प्रेम तपाईँले बुझ्नुभएको छ। अनि त्यो परमेश्वरप्रति तपाईँको चाहिँ नि सम्बन्ध छ, तपाईँसँग तपाईँको हृदयमा परमेश्वरप्रति भक्ति छ। अनि त्यही कारणले तपाईँ बिहान एकदमै काममा उठ्न के अरे चाहिँ जान अप्ठ्यारो लागेको बेलामा पनि तपाईँ ती समयहरूमा बलि दिएर जानुहुन्छ। तपाईँ कहिलेकाहीँ चाहिँ चर्च के आउनु भएर आज त दिनभरि यसो चाहिँ नि फिल्म हेरेर बस्ने हो भन्ने विचार आउँदाखेरि तपाईँ र परमेश्वरको प्रेमले गर्दाखेरि, तपाईँको परमेश्वरप्रतिको भक्तिले गर्दाखेरि तपाईँले ती समयहरू बलि दिएर आउनुहुन्छ। अनि यहाँ सुन्नुहोस्, अब्राहमलाई परमेश्वरले त्यत्तिकै छोड्नु भएन, आशिष दिनुभयो। तपाईँले पनि आज ती कठिन अवस्थाहरूमा जब ती कुरोहरू बलि दिएर तपाईँ परमेश्वरमा अगाडि बढ्नुहुन्छ, तपाईँलाई परमेश्वरले रित्तै राख्नुहुन्न। तपाईँको हाई स्कुलमा साथीहरूले ए यो बाइबल के पढ्नुपर्छ र तिमीहरू क्रिस्चियनहरू, तिमीहरू उल्लुहरू भनेर गिजाउने बेलामा तपाईँहरूले बलि दिएर होइन म त क्रिस्चियन हुँ भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँले निरन्तर के अरे असल कुरोहरू गर्नुहुन्छ। साथीहरूले तपाईँलाई झन् ए अब त यस्तो त कट्टु लाएर एकदम पातलो लुगा लाएर हिँड्नुपर्छ भनेर भन्दाखेरि होइन, म त बाइबलले भनेको छ, हाम्रो चर्चमा भनेको छ, मेरो परिवार छ, म त सभ्य भएर जिउनुपर्छ, म परमेश्वरको छोरी हुँ, त्यस कारणले म ठिक्क सुहाउँदो लुगा लाउँछु भनेर तपाईँले बलि दिनुहुन्छ। भोलि पर्सि त्यसलाई तपाईँ के अरे परमेश्वरले तपाईँलाई यति धेरै आशिष दिनुहुन्छ, त्यो तपाईँले त्यो हाई स्कुलमा छोटो लुगा लाएर पाउनुहुन्न पछि। तपाईँहरू अहिले के अरे चर्चमा आउँदाखेरि, सङ्गतिमा जाँदाखेरि, मानिसहरूलाई उठाउँदाखेरि कहिलेकाहीँ हामीलाई दुख्छ, बलिदान हुन्छ, तर त्यसको फेरि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि यहाँ सुन्नुहोस्, फेरि म त्यो अहिले अघि माइती दाइले भन्नुभएको कुरो, तपाईँ र मलाई, हामी पापीलाई बचाउनलाई, हामी आफैलाई बचाउन नसक्ने त्यो छोरो हुँदाखेरि त्यो अवस्थाबाट बचाउनलाई येशू ख्रीष्ट क्रुसमा बलि हुनुभयो। त्यस कारणले आज म भन्न चाहन्छु, तपाईँहरू मैले के एउटा सेन्टेन्स भन्छु, तपाईँले भन्नुहुन्छ येशूले मलाई प्रेम गर्नुहुन्छ, सबैले भन्नुपर्छ है। तपाईँ किनभने हाम्रो जीवन सजिलो छैन, हाम्रो छोरालाई टाउको दुख्छ, श्रीमतीलाई के अरे चाहिँ नि ज्वरो आउँछ, के अरे काकालाई ग्यास्ट्रिक हुन्छ, काकीले चाहिँ नि त्यो पेट यस्तो ढाडिन्छ होइन, थुप्रै कुरोले खान नजानेर अथवा खान जानेर पनि। तर त्यो जीवनमा गाह्रो साह्रो जेसुकै भए पनि तपाईँले एउटा कुरो भन्नुहोस्, येशूले मलाई प्रेम गर्नुहुन्छ है। त्यस कारणले त म केही कुरोहरू भन्दै जानुहुन्छ, तपाईँले के भन्नुपर्छ अरे? येशूले मलाई प्रेम गर्नुहुन्छ। तपाईँले राम्रो नयाँ काम पाउनुभएको बेलामा, तपाईँले स्कुलमा ए के अरे ल्याउनु भएको बेलामा, तपाईँले बोयफ्रेन्ड भेटाउनु भएको बेलामा, तपाईँले गर्लफ्रेन्ड भेटाउनु भएको बेलामा, तपाईँलाई हाकिमले पुरस्कार दिएको बेलामा, तपाईँको साथीले तपाईँलाई गिजाएको बेलामा, तपाईँको छिमेकीले तपाईँलाई उडाएको बेलामा, तपाईँ छेरेर बाथरुममा लुत्रुक्क हुनुभएको बेलामा, तपाईँको श्रीमानले मन परेको लुगा नकिनिदिएको बेलामा, तपाईँको श्रीमतीले मन परेको चिया नपकाइदिएको बेलामा, तपाईँको श्रीमानले सुँगुर नल्याइदिएको बेलामा, तपाईँ हामी निराश भएको बेलामा, हजुर येशूले हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। प्रार्थना गरौँ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन प्रभु, तर त्यसले अनन्त जीवन पाउनेछ। तपाईँ येशू ख्रीष्ट संसारलाई दोष लगाउन आउनु भएन, तर संसारलाई तपाईँद्वारा बचाउनलाई आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ इसाहकभन्दा महान हुनुहुन्छ। प्रभु हामी जीवनको हर पलमा तपाईँ परमेश्वरमा भरोसा राखेर तपाईँको प्रेम र भक्तिले हामी आफ्नो जीवनमा आउने चुनौतीहरूलाई बलिदान दिएर ती प्रतिज्ञाहरूमाथि भरोसा राखेर अगाडि बढ्नलाई सिकाउनुहोस्। हामीलाई तपाईँको पवित्र आत्माले त्यो शक्ति दिनुहोस्, त्यो बल दिनुहोस्। धन्यवाद माइत दाजुको लागि, दीपक भाइको लागि, बलिदान भाइको लागि, हामी चर्चमा आउनुभएका हामी प्रत्येकको लागि हामी प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। फेरि हामी घर जान्छौँ, आउने हप्तामा आउँछौँ। हामी यसरी नै हप्ताभरि तपाईँ परमेश्वरमा हुर्किनलाई, तपाईँको प्रेममा बढ्नलाई, तपाईँको भक्तिमा हामी अझ नजिक आउनलाई सहायता गर्नुहोस्। येशूको नाममा आमेन।